कर्णालीको रारामा लगानी गर्ने सोचका साथ तपाईँले जुन एउटा अठोट गर्नुभयो, तपाईँको सुरक्षाको ग्यारेन्टी हामी दिन्छौँ, लडेर भए पनि दिन्छौँ तपाईँहरूको सुरक्षाको ग्यारेन्टी। रारा स्वर्गकी अप्सरा भनेर राजा महेन्द्रले वर्णनै गरिसक्नु भएको हो। र आज स्वर्गकी अप्सराको अगाडि एउटा फुलको मालाको अगाडिको सुरुको फुल तपाईँहरूले उन्नु भएको छ। हामी के चाहन्छौँ भने कर्णालीमा तपाईँहरू आउनुहोस्, लगानी गर्नुहोस्, तपाईँलाई हामीले बाटो राम्रो बनाएर दिने हो, हामी राजनीतिज्ञको काम भनेको तपाईँहरूलाई बिजुली पुर्याइदिने हो, पानी पुर्याइदिने हो र त्यहाँ आवश्यक पऱ्यो भने तपाईँहरूलाई जमिन उपलब्ध गराइदिने हो। हामीले तपाईँले आफ्नो ठाउँ बनाउनुपर्छ भनेर जसरी तपाईँ अहिले कर्णाली छिर्नु भएको छ, तपाईँहरू मात्रै छिरेर अब हुँदैन। यहाँ व्यवसायीहरू हुन्छ, मैले धेरैलाई देखेको छु, अन्नपूर्ण होटलका सञ्चालकदेखि सबै छन्। म तपाईँलाई दसौँलाई जोडेर बिन्ती के छ भने सेवा सुविधा हामी दिन्छौँ। सकभर अहिले यही सांसदले गर्ने हो, हामी संसदबाट कर छुट बनाउँछौँ हजुरहरूलाई। तपाईँहरूले लगानी गर्नुभयो भने 30 वर्ष, 40 वर्ष, 50 वर्ष कसरी हामीले तपाईँहरूलाई कर छुट गर्ने, कसरी तपाईँहरूले त्यहाँ लगानी गरे बापत हामीले ट्याक्समा डिडक्सन गर्ने, यो कन्सेप्ट हामी अगाडि बढाउँछौँ। बाटो दिन्छौँ, बिजुली दिन्छौँ, पानी दिन्छौँ र अनि स्थानीय जनताको साथ र सहयोग दिन्छौँ। तर तपाईँहरू अरबौँ रुपियाँ कर्णालीमा आउनुहोस्, कर्णालीमा लगानी गर्नुहोस्, तपाईँहरूको लगानी सुरक्षित गर्ने जिम्मा चाहिँ हामी राजनीतिज्ञको हो। म यही तपाईँलाई भन्न चाहन्छु। यो आज तपाईँ व्यवसायीहरू जोडिन थाल्नुभएको छ। म अगाडि बसेका यी महानुभावलाई मेरो अनुरोध छ, अब तपाईँहरू मात्र होइन, अरू धेरैभन्दा धेरै व्यवसायी जोड्नुहोस्, तपाईँको सुरक्षाको ग्यारेन्टी हामी दिन्छौँ, लडेर भए पनि दिन्छौँ तपाईँहरूको सुरक्षाको ग्यारेन्टी। यो शिलान्यास कार्यक्रमका सभापति एवं अध्यक्षज्यू, लगानीकर्ताज्यू र कार्यक्रमका प्रमुख अतिथि नेपाल सरकारका माननीय मन्त्रीज्यू आदरणीय दाजु ऐनबहादुर शाहीज्यू, राज्य मन्त्रीज्यू र अमेरिकाका अस्ट्रेलियाका राजदूत र व्यापारी साथीहरू, विभिन्न ठाउँ ठाउँबाट महानुभाव हुनुहुन्छ, गण्यमान्य सबैमा मेरो नमस्कार छ। त्यति धेरै लामो कुरा गर्नु केही छैन, अब रारा सबैलाई थाहा छ। मेरो चाहिँ के हो भने पहिलो कुरा लगानीका लागि एउटा कोसे ढुङ्गा साबित भएको छ, यो सुरुवात हो। तपाईँहरूले सुरुवात गर्नुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद। हामीले गर्नुपर्ने के छ भने अब रारा स्वर्गकी अप्सरा भनेर राजा महेन्द्रले वर्णनै गरिसक्नु भएको हो। र आज स्वर्गकी अप्सराको अगाडि एउटा फुलको मालाको अगाडिको सुरुको फुल तपाईँहरूले उन्नु भएको छ। हामी के चाहन्छौँ भने कर्णालीमा तपाईँहरू आउनुहोस्, लगानी गर्नुहोस्, तपाईँलाई हामीले बाटो राम्रो बनाएर दिने हो, हामी राजनीतिज्ञको काम भनेको तपाईँहरूलाई बिजुली पुर्याइदिने हो, पानी पुर्याइदिने हो र त्यहाँ आवश्यक पऱ्यो भने तपाईँहरूलाई जमिन उपलब्ध गराइदिने हो। हामीले अहिले यति मात्रै चिज हामीले गर्न सक्यौँ भने अहिले पनि जति पनि महानुभावहरू हुनुहुन्छ, मलाई अहिले देखेको छु नेपालको उद्योग व्यवसायीहरू यहाँ हुनुहुन्छ, प्रतिनिधि सभाका सांसदहरू हुनुहुन्छ, तपाईँहरू आउनुहोस्, लगानी गरिदिनुहोस्। अहिले रारामा हामीले अहिले बाटोको लडाइँ हाम्रो जारी नै छ, तपाईँले देखिराख्नु भएको छ। कर्णाली राजमार्गलाई हामीले स्तर उन्नति मात्र बनायौँ। विशेष गरेर अहिले जति खण्डमा हाम्रो जुन कालोपत्रे भएको छैन त्यसलाई कालोपत्र गर्न सक्यौँ भने अहिले जुम्लाको सिन्जामा 6 देखि 7 किलोमिटर यो अघिल्लो वर्ष सकेका छौँ। अहिले वर्ष पनि 5-6 किलोमिटर अझै पिचका लागि ठेक्का आह्वान गरिराखेका छौँ। अझै त्यो बाटो पुगेन भनेर कराइराखेका छौँ। हाम्रो तर्फबाट बाटो गतिलो बनाउँछौँ। बिजुलीका लागि 132 केबीको हामीले ठेक्का सकिसकेका छौँ। सुर्खेतसम्म 132 केबीको पोलहरू गइसकेका छ। 33 केबी जुम्ला अब जोड्न मात्रै बाँकी छ। जुम्लादेखि लगेर मुगुसम्म हामीले गाउँ गाउँमा अहिले त राष्ट्रिय प्रसारण लाइनका लाइनहरू विस्तार गर्ने कार्यक्रम जारी छ। र त्यसपछि गयो अर्को कुरा चाहिँ सरकार जमिनको कुरा। यी हामी पूर्वाधारका कामहरू चाहिँ हामी तपाईँलाई गरिदिन्छौँ, तपाईँहरू आएर लगानी गरिदिन पर्यो। अहिले जसरी त्यो लगानी अहिले एउटा सुरुवात भएको छ यो जुन यो तारे रिसोर्टको, यो चाहिँ के हो भने तपाईँहरूले ढोका खोलिदिएको हो। यसका लागि तपाईँको टिमलाई तपाईँहरू जसरी देशभन्दा बाहिर बसेर एउटा त्यो पनि कर्णालीको रारामा लगानी गर्ने सोचका साथ तपाईँले जुन एउटा अठोट गर्नुभयो, एउटा तपाईँको क्षमता हो यो। किनभने प्रतिफल लिनका लागि अहिले नै राराले तपाईँहरूलाई प्रतिफल दिन्न। अहिले यति लगानी पैसा तपाईँले काठमाडौँमा लगानी गर्दा भए या यति नै तपाईँको अस्ट्रेलियाको सिडनीमा लगानी गरेको भए या तपाईँको क्यानबरामा लगानी गरेको भए तपाईँहरूलाई फाइदा बढी हुन्थ्यो। तर त्यो कुरा छोडेर तपाईँले आफ्नो ठाउँ बनाउनुपर्छ भनेर जसरी तपाईँ अहिले कर्णाली छिर्नु भएको छ, तपाईँहरू मात्रै छिरेर अब हुँदैन। यहाँ व्यवसायीहरू हुन्छ, मैले धेरैलाई देखेको छु, अन्नपूर्ण होटलका सञ्चालकदेखि सबै छन्। म तपाईँलाई दसौँलाई जोडेर बिन्ती के छ भने सेवा सुविधा हामी दिन्छौँ। सकभर अहिले यही सांसदले गर्ने हो। हामी संसदबाट कर छुट बनाउँछौँ हजुरहरूलाई। तपाईँहरूले लगानी गर्नुभयो भने 30 वर्ष, 40 वर्ष, 50 वर्ष कसरी हामीले तपाईँहरूलाई कर छुट गर्ने।
कसरी तपाईँहरूले त्यहाँ लगानी गरे बापत हामीले ट्याक्समा डिडक्सन गर्ने, यो कन्सेप्ट हामी अगाडि बढाउँछौँ। बाटो दिन्छौँ, बिजुली दिन्छौँ, पानी दिन्छौँ र अनि स्थानीय जनताको साथ र सहयोग दिन्छौँ। तर तपाईँहरू अरबौँ रुपियाँ कर्णालीमा आउनुहोस्, कर्णालीमा लगानी गर्नुहोस्, तपाईँहरूको लगानी सुरक्षित गर्ने जिम्मा चाहिँ हामी राजनीतिज्ञको हो। म यही तपाईँलाई भन्न चाहन्छु। र अब छोटो छ, धेरै धेरै शुभकामना। र स्टार्ट गर्नुभएको छ, पानीको समस्या छ भनेर भनिराख्नु भएको थियो, माननीय मन्त्रीज्यू यहीँ हुनुहुन्छ, हामी छौँ, सबैले मुर्मा टपमा पानी उपलब्ध गराएर त्यहाँ रिसोर्ट मुर्माको अहिलेको तपाईँका लागि मात्र होइन, भोलि आउने धेरैभन्दा धेरै व्यवसायीहरूलाई हामी कर्णालीमा ढोका खोल्न तयार छौँ, उहाँहरूका लागि पनि हो। र तपाईँहरूको फलोस् फुलोस्, राम्रो बनोस्। एउटा संस्कृतमा श्लोक छ, एत देश प्रसुतानम सोमकाश दग्र जन्मनः सोम सोम चरित्र सिफछरेन पृथिव्या सर्वमानव भन्छ। यो संसारको सबभन्दा सुन फल्ने यो स्वर्ग हो र रारा कर्णाली भनेको दुर्गम होइन, कर्णाली भनेको सम्भावना भएको, सबैभन्दा बढी सम्भावना भएको ठाउँ हो। हिजो हामीले कर्णाली एक्सको टिम घोषणा गर्दै गर्दा हाम्रो नाम र पहिचानसँग थियो। आज तपाईँ व्यवसायीहरू जोडिन थाल्नुभएको छ। म अगाडि बसेका यी महानुभावलाई मेरो अनुरोध छ, अब तपाईँहरू मात्र होइन, अरू धेरैभन्दा धेरै व्यवसायी जोड्नुहोस्, तपाईँको सुरक्षाको ग्यारेन्टी हामी दिन्छौँ, लडेर भए पनि दिन्छौँ तपाईँहरूको सुरक्षाको ग्यारेन्टी। हस्, जय राष्ट्रवाद, जय नेपाल, हस्, धन्यवाद।
यो आजको विशेष शुभ दिनमा र यो शुभ कार्यमा उपस्थित र यो कार्यक्रमका अध्यक्ष र यो कार्यक्रम यो रिसोर्टका लगानीकर्ता आदरणीय बद्री अर्यालज्यू, यो कार्यक्रममा उपस्थित पर्यटन संस्कृति तथा नागरिक उड्डयन राज्यमन्त्रीज्यू, वन तथा वातावरण मन्त्रालयका राज्यमन्त्रीज्यू, यो कार्यक्रममा उपस्थित प्रतिनिधि सभाका माननीय मन्त्री, माननीय सदस्यज्यूहरू, प्रदेश सभाका माननीय सदस्यज्यूहरू, यो कार्यक्रममा उपस्थित अस्ट्रेलियन राजदूत लियाना जोन्सनज्यू, पूर्व मन्त्रीज्यूहरू, विभिन्न उद्योगी, व्यवसायी, प्रशासन, प्रहरी, पूर्व वर्तमान सम्पूर्ण क्षेत्रबाट प्रतिनिधित्व गर्नुहुने आदरणीय यस हलमा उपस्थित महानुभावहरू र पत्रकार मित्रहरू, सर्वप्रथम म हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु बद्री अर्याल र सञ्जीव शर्माज्यूलाई र यसमा साथै यसको सम्पूर्ण यसमा जोडिनुभएका हाम्रा अभिषेक शाह, जसले यहाँको सबै जिम्मा र यसको कार्यान्वयन गर्दै आउनुभएको छ र यो सम्पूर्ण टिमलाई, रारा होल्डिङ्स टिमलाई पनि हार्दिक बधाई दिन चाहन्छु र समग्र म मुगु जिल्लावासी र कर्णाली सबैलाई पनि हार्दिक बधाई दिन चाहन्छु यो अत्यन्तै महत्त्वपूर्ण कार्यका लागि। र विशेष गरी धेरैजनाले आफ्ना कुराहरू राख्नुभएको छ यो आजको यो शुभ दिन र विशेष गरी हाम्रो नेपाल आफैमा पनि पर्यटकीय र यो विविध सम्पदाले भरिपूर्ण हाम्रो देश र यसमा पनि विशेष गरी कर्णाली प्रदेशको रारा, सेफोक्सुन्डो र सुदूरपश्चिमका पनि विभिन्न क्षेत्रहरू आफैमा अनि महत्त्वपूर्ण छन् र हाम्रो देशमा पर्यटकको एउटा गन्तव्यको रूपमा हाम्रो देशले जुन एउटा पहिचान लिएको छ, यसमा विविध कुराहरू जस्तै रारा आफैमा पनि सुन्दर र प्रकृतिको एउटा अनुपम उपहार हुँदाहुँदै पनि त्यहाँ जाने पर्यटकहरूले खेप्नु परेका शास्तिहरू, पाउनु परेका दुःखहरूका बारेमा हामी सबै जानकार छौँ। निश्चय पनि नेपालमा प्रजातन्त्र स्थापना भइसकेपछि, देशमा गणतन्त्र र लोकतन्त्र स्थापना भइसकेपछि निजीकरणलाई बढावा दिने, प्राइभेट सेक्टरलाई जुन हिसाबले यो विकासमा सहभागी गराउने जुन राज्यले नीति लियो, त्यस हिसाबले आज लगानीकर्ताहरू तर विशेष गरी जहाँ सुविधा छ त्यहीँ बढी लगानी हुने, दुर्गम ठाउँमा लगानी नै नगर्ने एउटा परिपाटी रहिआएको थियो। तर आज उहाँहरू दुईजना युवा व्यवसायीले एउटा महत्त्वपूर्ण एउटा साहस र महत्त्वपूर्ण एउटा कदम चाल्नुभएको छ, त्यो आफैमा अत्यन्तै महत्त्वपूर्ण छ। नेपाललाई आफ्नो एउटा जन्मथलो मानेर अस्ट्रेलियालाई एउटा कर्मका रूपमा उहाँहरूले जुन गर्दै आउनुभएको जुन एउटा आफ्नो व्यवसाय छ, त्यसमा पनि उहाँहरूले रारा जस्तो विकट, रारा जस्तो पछाडि परेको ठाउँ र कर्णालीको अत्यन्तै विकट रूपले चिनिने, तर अहिले जति मान्छेले विकट भने पनि अहिले त बाटो पुगेको छ, अब हवाई यातायात पुगेको छ। मुख्य चाहिने दुईटा कुरा हो, अहिले सञ्चार हात हातमा मोबाइलको सुविधा छ। त्यसले गर्दा अहिले मलाई लाग्छ नेपालको कुनै पनि कुना आज दुर्गम भन्ने अवस्था छैन, सबै ठाउँमा हरेक आधारभूत कुराहरू पुगिरहेको अवस्था छ। त्यस कारणले यो अवस्थामा उहाँले आफ्नो लगानीलाई जुन ढङ्गले त्यहाँ एउटा आफ्नो भविष्यको एउटा सपना सोचेर जुन एउटा आज आफ्नो नेपालप्रतिको माया र आफ्नो एउटा जुन नेपालको एउटा सुन्दर ठाउँलाई जुन एउटा सुविधा सम्पन्न एउटा रिसोर्टका माध्यमबाट सेवा गर्ने एउटा उद्देश्य लिनुभयो, त्यसले एउटा आज साकार रूप लिएको छ। र उहाँहरूले जुन लगानी सहजीकरणका बेलामा गर्नुभएको एउटा कार्य आज एउटा सही एउटा टुङ्गोमा पुगेर अब एउटा त्यसको स्वरूप तयार हुने अवस्थामा पुगेको छ। यसका लागि म उहाँहरूप्रति फेरि पनि धन्यवाद दिन चाहन्छु। र अब हामीले मुख्य गरिकन उहाँहरूले त त्यो अठोट गर्नुभएको छ, त्यो साहस गर्नुभएको छ, त्यो कुरा पुरा गर्नका लागि अब हामीले लोकल स्तरबाट, स्थानीय समुदायको तर्फबाट, राजनीतिक रूपमा र नेपाल सरकारले अब के कसरी सहयोग पुर्याएर उहाँहरूको त्यो अभियानलाई हामीले पुरा गर्न सक्छौँ, त्यतातिर हामी सबै जिम्मेवार हुन जरुरी छ। विशेष नेपाल सरकारले अब लगानीकर्ताहरूलाई सुरक्षा दिने, लगानीकर्तालाई प्रोत्साहित गर्नका लागि थप योजना बनाइरहेको छ। भर्खरै अस्ति पनि वर्तमान सरकारले व्यवसायलाई बढावा दिनका लागि, व्यवसायीलाई अझै उत्साहित गर्न र अझै थप लगानी गर्नका लागि अस्ति जस्तै वैशाखमा लगानी सहजीकरण भए जस्तै अस्ति भर्खरै पनि हामीले वर्तमान सरकारले अध्यादेशका मार्फतबाट हामीले व्यावसायिक सुरक्षा र त्यसमा थप अब व्यवसायीहरू र निजीकरणलाई, निजी क्षेत्रलाई बढी उत्साहित बनाउन लागि थप यो कानुनहरू बनाउनलाई हामीले संसदमा पेश गरेका छौँ अध्यादेशहरू। त्यसले गर्दाखेरि अब अझै पनि थप लगानीकर्ताहरूलाई उत्साहित बनाउने र उहाँहरूलाई सुरक्षा ग्यारेन्टी गर्नका लागि यो ऐन र यो जो बन्दै गरेको ऐनले ठुलो मद्दत पुग्नेछ। र म धेरै लामो नबोली, यहाँ धेरैजना आत्तिनु भएको छ। मैले विशेष गरिकन अब नेपाल सरकारको तर्फबाट गर्नुपर्ने कुराहरूमा निजी क्षेत्रलाई ढुक्क भएर काम गर्नका लागि र लगानीको सुरक्षा गर्नका लागि वर्तमान सरकार प्रतिबद्ध रहेको छ। र विशेष गरी रारामा हुने जुन समस्याहरू छन् खानेपानीका कुराहरूका लागि हामीले पोहोर पनि केही कुराहरू गरेका छौँ। अहिलेको आगामी वर्षको कार्यक्रममा खानेपानीको लागि त्यहाँ जे जति गर्न सकिन्छ हामी गर्छौँ नै। र विशेष गरी अब यो अघिको यहाँको भिडियोले नै प्रश्न पारेको छ, एउटा स्थानीय स्रोतहरू प्रयोग गर्ने, स्थानीय मेटेरियलहरू प्रयोग गर्ने, जुन त्यो एउटा त्यहाँको पूर्वाधार विकासमा लोकलले बढीभन्दा बढी प्राथमिकता पाउने कुरा छ र लोकल उत्पादनले बढी प्राथमिकता पाउने अवस्था छ। त्यो कुराले गर्दाखेरि आगामी यो बन्दै गरेको रिसोर्ट एउटा वातावरण मैत्री हुनेछ, त्यो पर्यावरण मैत्री हुनेछ र धेरै किसिमले त्यसको आफ्नै पहिचान र आफ्नै किसिमको एउटा विशेषता बोकेको एउटा रिसोर्ट हुनेछ भन्ने हामीले त्यसबाट प्राप्त गरेका छौँ। र जहाँसम्म त्यो रिसोर्ट बन्दै गर्दा हामीले अन्य पूर्वाधारहरू पनि बनाउनु पर्ने हुन्छ। अहिले जुन कर्णालीको जुन अवस्था छ, कर्णाली करिडोर र कर्णाली राजमार्ग दुईटै अहिले कच्ची अवस्थामा त्यो बाटोहरू प्रयोग भइरहेका छन् र त्यहाँ जाने मान्छेहरू अत्यन्तै कष्टपूर्ण यात्राको महसुस गर्नुहुन्छ। त्यसले गर्दा अब हामी आगामी वर्षमा नेपाल सरकार, सङ्घीय सरकार, प्रदेश सरकार र सबै स्थानीय तहहरूको सहकार्यमा त्यो बाटोलाई हामीले पिच गरेर अब जाने पर्यटकहरूलाई सुविधा तरिकाले त्यो रारासम्म सहज पहुँच होस् र हवाई मार्गलाई पनि सहज बनाएर रारामा रहेको तालचा एयरपोर्टको स्तरोन्नति अब त्यहाँको भौगोलिक हिसाबले कति सम्भव हुन्छ गर्दै जाने र त्योभन्दा आसपासका जुम्ला एयरपोर्टको स्तरोन्नति, बाजुरा एयरपोर्ट र त्यसपछि सुदूरपश्चिमबाट सबभन्दा नजिक पर्ने टिकापुर, महेन्द्रनगरबाट र धनगढीबाट पनि र नेपालमा त हुँदै भयो, यी सबै आसपासका हवाई त्यो जुन एयरपोर्टहरूलाई अब त्यहाँ स्तरोन्नति गरेर बढी से बढी हामी त अब दुई देशका मात्रै पर्यटकहरू आयो भने हामी यहाँ नेपालमा पर्याप्त हुन्छ। इन्डियाबाट जति सक्यो बढी पर्यटकहरू आउन सक्ने वातावरण सिर्जना गऱ्यौँ र चाइनासँग पनि चाइनाबाट पनि आउने वातावरण सिर्जना गऱ्यौँ भने र अब तेस्रो मुलुकका त अब विभिन्न हिसाबले आउनु नै भएको छ। त्यस हिसाबले गर्दाखेरि हामीले पर्यटकको भोलि एउटा ऊ बढाउन सक्छौँ र पर्यटकको सेवा सुविधा, पर्यटकलाई लोकल एउटा आतिथ्यता कसरी दिन सकिन्छ त्यो सबै हामीले गर्ने नै छौँ।
र अब हामीले पर्यटनलाई केवल यो प्रकृतिसँग मात्रै जोड्ने कुरा रहेन, पर्यटनलाई धर्मसँग पनि, धार्मिक एउटा उसमा पनि जोड्नुपर्नेछ। जस्तै हामीसँग छायानाथ एउटा चार धाम मध्येको एउटा महत्त्वपूर्ण धाम छायानाथ धाम राराको छेउमा त्यहाँ पनि विभिन्न कठिनाइका बावजुद अहिले धेरै मान्छेहरूको उपस्थिति हुन्छ, तर बाहिर त्यसले धेरै उ लिन सकिरहेको छैन। त्यसैले आगामी वर्षमा हामीले त्यो छायानाथको पनि त्यहाँ पहुँच कसरी सुनिश्चित गर्न सकिन्छ, सहज गर्न सकिन्छ, त्यतातिर पनि त्यहाँ पनि निजी लगानीको आवश्यकता देखिन्छ। सरकारले गर्ने कुरा त छँदैछ, गरि नै रहन्छ। र त्यसपछि मानसरोवर जाने एउटा त्यो पहुँच मार्ग पनि हामीले कर्णाली करिडोरदेखि लिएर रारालाई एउटा केन्द्रमा राखेर मानसरोवर यात्रालाई पनि हामी सहज बनाउन सक्छौँ। त्यसैले यी सबै कुराहरू र भोलि मुख्य गरी चाहिने भनेको त इन्टरनेटको सरल र सहज पहुँच कसरी बनाउन सकिन्छ, त्यहाँका अन्य वातावरणलाई कसरी वातावरण मैत्री बनाउन सकिन्छ, यी सबैतिर हामीले स्थानीय स्तरबाट र सरकारका स्तरबाट हामीले गर्नका लागि हामी लाग्ने नै छौँ। र अब म धेरै लामो कुरा गर्नुभन्दा पनि त्यहाँ हाम्रो रिसोर्ट तयार भइसकेपछि त्यो आसपासमा होमस्टेहरूको पनि विकास गर्दै त्यहाँका लोकल स्थानीयहरूलाई पनि होमस्टेका माध्यमबाट उनीहरूलाई पनि एउटा सुविधा सम्पन्न बनाएर उनीहरूलाई पनि आय स्रोतको एउटा आधार तयार पार्न पनि हामीले यो रिसोर्टले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ। र त्यहाँ अरू अन्य पूर्वाधारहरू हामीले धेरै बनाउनु पर्नेछ। ऊर्जाका माध्यमबाट पनि त्यहाँ हामीले त्यहाँको स्रोतहरू परिचालन गर्दै अब हामीले अब बिजुलीको पहुँच अब धेरैभन्दा धेरै गाउँ गाउँसम्म पुग्ने अवस्था सिर्जना भइसकेको अवस्था छ। र यी सबै कुराहरूले गर्दाखेरि हामीले अब यो रिसोर्टका माध्यमबाट अब कर्णालीको एउटा पर्यटनमा एउटा नयाँ र एउटा ठुलो एउटा कोसे ढुङ्गो आजबाट स्थापित भएको हामीले विश्वास गरेका छौँ। र विशेष गरी कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशको एउटा पर्यटनको एउटा सुरुवात यो होमस्टेले गर्दै आगामी दिनमा अरू अन्य लगानीकर्ताहरू, अन्य अब निजी क्षेत्रले पनि त्यो क्षेत्रमा लगानी गरेर पर्यटनको माध्यमबाट देशलाई समृद्ध बनाउनका लागि यहाँहरूको भूमिका महत्त्वपूर्ण हुनेछ भन्ने विश्वास गर्दै अब वन तथा वातावरण मन्त्रालयको तर्फबाट जुन ढङ्गले अब यहाँ धेरै कुरा उठ्ने गरेका छन्, धेरै कुराहरू वन क्षेत्रसँग जोडिने, पर्यटन पनि वन क्षेत्रसँग, कृषि पनि वन क्षेत्रसँग, विद्युत उत्पादन वन क्षेत्रैसँग जोडिएको छ, अन्य धेरै कुराहरू छन्। त्यसैले वन तथा वातावरण मन्त्रालयमा हामीले अहिले धेरैभन्दा धेरै सहजीकरण गरिरहेका छौँ। धेरै उद्योग सञ्चालन गर्नका लागि, धेरै प्रोजेक्टहरू सञ्चालनका लागि वन मन्त्रालयले महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। र आगामी दिनमा अझ यसलाई थप सहज बनाउन लागि हामीले आवश्यक ऐनहरूको परिमार्जन गर्दै, ऐनहरू संशोधन गर्दै आगामी दिनहरूमा वनलाई एउटा जनतासँग जोड्ने, यसले समृद्धिसँग जोड्ने र प्रकृति र मानवको जुन एउटा सम्बन्धलाई थप सुदृढ गर्दै अगाडि बढ्नका लागि वर्तमान सरकार र वन तथा वातावरण मन्त्रालय प्रतिबद्ध भएर लागेको कुरा म यहाँ राख्न चाहन्छु। र विशेष गरी निजी क्षेत्र अब अत्यन्तै उत्साहित भएर अगाडि बढ्नुपर्ने अवस्था छ, किनभने वर्तमान सरकार निजी क्षेत्रसँग सहकार्य गरेर निजी क्षेत्रलाई विशेष गरी विश्वासमा लिएर देशको विकासमा महत्त्वपूर्ण एउटा पार्टका रूपमा निजी क्षेत्रलाई अगाडि लिँदै यो देशलाई समृद्ध नेपाल र सुखी नेपाली बनाउने अभियानमा हामी सबै लाग्नका लागि म अपिल गर्दै र अनुरोध गर्दै यो आजको यो शिलान्यासको कार्यक्रमले एउटा पर्यटनको नयाँ आयाम थपेको मैले विश्वास गरेको छु। र उहाँहरूले जुन हिसाबले एउटा अठोट गर्नुभएको छ, यो अठोटमा थप उत्साह र हौसला नेपाल सरकार र हामी सबैजनाले दिएर यो रिसोर्टलाई एउटा मूर्त रूप दिएर आगामी दिनमा समग्र रूपमा परिवर्तन पर्यटनबाट हुनेछ भन्ने मैले विश्वास गर्।